मन्त्री भएपछि आफूले गरेको कामको प्रगति विवरण सार्वजनिक गर्दै मन्त्री थकालीले निजी क्षेत्रसँगको सहकार्य व्यापार अभिवृद्धिमा महत्त्वपूर्ण रहेको बताउनुभयो। वाणिज्य मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा मन्त्री थकालीले निर्यात व्यापारमा सहयोग गर्न सरकार तयार भएको बताउँदै सफा र स्वच्छ मनका साथ व्यवसायीले काम गरे देशले आर्थिक रूपमा फड्को मार्ने चर्चा गर्नुभयो।
कृषिजन्य उत्पादनहरू, हाम्रा मौलिक उत्पादनको वस्तुहरूलाई म के भन्ने गर्छु भने सफा हातले र स्वच्छ मनस्थितिले व्यापार गर्न पनि र उत्पादन गर्न पनि म अनुरोध गर्न चाहन्छु। कहिलेकाहीँ स्वच्छ हातले व्यापार नगरिएको भेटिदिँदा र हाम्रो व्यापार र उद्यमीहरूको माइन्डसेटमा पनि केही परिवर्तन गर्नुपर्ने कुराहरू देखिँदा द्विपक्षीय व्यापारमा मात्र चाहिँ यसले चाहिँ असर गरिरहेको हुँदैन। यसले द्विपक्षीय र मल्टिल्याटरल रिलेसनमा पनि घुमाउरो पाराले असर गरिरहेको हुँदो रहेछ।
भदौ 10 गते पदभार ग्रहण गरेपछि भारतसँगको व्यापार तथा पारवहन सम्झौता 7 वर्षका लागि नवीकरण गर्नु, काठमाडौँको चोभारमा अन्तर्राष्ट्रिय स्तरको प्रदर्शनी निर्माणको कामलाई अगाडि बढाउनु, नेपालको गलैँचा, हस्तकला, अलैँची, कार्पेट लगायतको उत्पादनलाई विदेशमा निर्यात गर्न मन्त्रालयले उल्लेख्य भूमिका खेलेको मन्त्री थकालीले स्पष्ट पार्नुभयो। 51 बुँदा समितिको 5 पृष्ठ लामो प्रगति विवरण प्रस्तुत गर्दै मन्त्री थकालीले निजी क्षेत्र विकास र व्यापारको प्रमुख संवाहक भएको भन्दै निजी क्षेत्रसँग सहकार्य गरेर आफू अगाडि बढिरहेको बताउनुभयो।
विशाखापट्टनम बन्दरगाहको उपयोगको लागि नेपाल तथा भारतका सरकारी र सम्बन्धित निकायहरू र निजी क्षेत्रको सहभागितामा उक्त बन्दरगाहको समग्र कार्य प्रक्रिया र उपयोगबाट हुने लाभका बारेमा दुवै पक्षका सरोकारहरूलाई जानकारी गराउने उद्देश्यले काठमाडौँमा ट्रेड मिट 2016 आयोजना गरिएको छ।
निजी क्षेत्र मैत्री वाणिज्य, लगानी तथा औद्योगिक नीतिहरू कार्यान्वयनमा ल्याउन मन्त्रालय सचेत रहेको कुरा बताउँदै मन्त्री थकालीले मुलुकको व्यापारलाई स्वच्छ, सन्तुलित र मर्यादित ढङ्गले अघि बढाउन तथा अनधिकृत व्यापारलाई नियन्त्रण र निरुत्साहित गर्न निजी क्षेत्रबाट पनि उत्तिकै सहयोग हुनुपर्ने धारणा समेत व्यक्त गर्नुभयो।